धेरै साथीहरूले चाहिँ अहिले हामस्टार चलाइराख्नु भएको छ, प्लस अब चाहिँ विथड्र गर्ने बेला आइसकेको छ आज राति 8 बजे हैन। अनि धेरै साथीहरूले सोध्नु भएको छ कि हाम्रो चाहिँ बाइनान्समा नेपालमा विथड्र गर्ने जस्तै खल्ती, ई सेवा, आइएमई पे, ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्ने चाहिँ अप्सनहरू बाइनान्समा देखाइराखेको छैन, के गर्ने हो भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। सो तपाईहरुलाई चाहिँ मैले आज के गर्दाखेरि चाहिँ आउँछ हैन, अथवा बाइनान्समा कुन अप्सनलाई इनेबल गर्दाखेरि चाहिँ नेपालका खल्ती एप जस्ता अथवा कुनै वालेट छ हैन, जुन वालेटहरू छ त्यो तपाईहरुले चाहिँ सजिलैसँग पाउन सक्नुहुन्छ भनेर चाहिँ म तपाईहरुलाई यो भिडियोमा जानकारी गराउनेछु। प्लस अब धेरैले टेलिग्रामको कसरी केवाइसी भर्ने भन्ने कुराहरू पनि गर्नुभएको छ। अलिकति टाइम नभएको हुनाले चाहिँ मैले त्यसरी भिडियोहरूलाई पनि राम्रोसँग तपाईहरुले भनेको जस्तो बनाइदिन पनि सकेको छैन। बट तपाईहरुले चाहिँ कुनै पनि हतार गर्नु पर्दैन, धैर्य धारण गर्नुहोला, बिस्तारै बिस्तारै सेल गर्दा केही फरक पर्दैन। अहिले चाहिँ तपाईहरुले जुन तपाईहरुको कोइन आउँछ नि टेलिग्राममा होस् या कुनै पनि तपाईहरुको एक्सचेन्ज एप्लिकेसनहरूमा आउँछ, त्यसलाई होल्ड गरेर राख्नु होला, अहिले चाहिँ नबेच्नु होला। म तपाईहरुको लागि भिडियो पनि बनाएर ल्याइदिन्छु, लाइभ टु लाइभ कसरी सेल गर्ने भन्ने कुराहरू त्यो पनि ल्याइदिन्छु हैन। अहिले तपाईहरुको चाहिँ मार्केटमा के छ भन्दाखेरि जस्तै मार्केटमा मानिलिउँ बेच्ने मान्छे एकदमै धेरै छ, किन्ने मान्छे कम छ भने त्यसको मूल्य एकदमै कम हुन्छ है, किनकि बेच्ने मान्छेको त बढी हुन्छ नि त, त्यहाँ चाहिँ कम्पिटिसन ग्राहकमा हुँदैन, सिर्फ कम्पिटिसन चाहिँ बेच्नेमा मात्र हुन्छ। जसले गर्दा तपाईहरुलाई चाहिँ अहिलेको अवस्थामा एयरड्रप धेरैले पाएको छ, 131 मिलियनले पाएको छ, जसमध्ये बेच्न यति धेरै जान्छन्, त्यसैले तपाईहरुले रेट चाहिँ कम पाउन सक्नुहुन्छ। हप्ता दिनसम्म चाहिँ होल्ड गर्नुहोला, जस्तै मार्केट बुम हुन्छ तब सेल गर्नुहोला। यो चाहिँ मैले तपाईहरुलाई अलिकति केही कुराहरू सजेस्ट गरिदिएको छु। सो म तपाईहरुलाई चाहिँ अब स्क्रिन रेकर्डमा लगेर चाहिँ देखाउने छु कसरी चाहिँ हाम्रो नेपालको वालेटहरू र कसरी के आउँछ भन्ने कुराहरू, यो इनेबल गर्दा आउँछ भन्ने कुराहरू चाहिँ तपाईहरुले स्क्रिन रेकर्डमा हेर्न सक्नुहुन्छ। सो साथीहरू, मैले चाहिँ स्क्रिन रेकर्डर अन गरिसकेको छु र म तपाईहरुलाई चाहिँ अब बाइनान्समा लान्छु हैन। बाइनान्समा चाहिँ मैले ओपन गर्दाखेरि चाहिँ यो चाहिँ अब होममा हो। सो तपाईहरुको चाहिँ यहाँ न्यू लिस्टिङमा चाहिँ आज राति 8 बजे चाहिँ यहाँ तपाईहरुले हामस्टारको पनि देख्न सक्नुहुन्छ, जसमध्ये यहाँ क्याटी अनि यो नाइरो यस्तो छ नि, यो सबै क्रिप्टोहरू हो। अब यहाँबाट चाहिँ तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि तपाईहरु ट्रेडमा जानु होला है। ट्रेडमा गइसकेपछि चाहिँ तपाईहरुको यहाँ माथि अप्सन आउँछ P2P। P2P भनेको चाहिँ पर्सन टु पर्सन, जसमध्ये हामीहरूले आफ्नो कोइनलाई अथवा युएसडिटीमा कन्भर्ट गरिएको जुन हाम्रो पैसा हुन्छ त्यसलाई चाहिँ हामीहरूले P2Pबाट सेल गर्न सकिन्छ, अथवा तपाईहरुलाई अर्को मेथड पनि छ। अनि यही नै हो तपाईहरुको चाहिँ मेन, यहाँनिर एनपिआर छैन होला है, एनपिआर तपाईहरुले चुज गर्नुभएको छैन होला। यहाँ चाहिँ तपाईहरुको युएसडिटी या कुनै देशको करेन्सी होला, आफ्नो देशको करेन्सीहरू तपाईहरुले यसलाई इनेबल गर्नुभयो भने चाहिँ मात्र तपाईहरुको आउँछ। जस्तै यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ आरएस एनपिआर भनेको छ हैन, यसमा क्लिक लागेको छ, जसले गर्दा मेरो चाहिँ ब्याङ्क मेथडहरू आरामले देखाउँछ। अब यसमा चाहिँ तपाईहरुले पेमेन्ट मेथडमा जानुभयो भने चाहिँ मेरो हेर्नुहोस् त सबै देखायो कि नै, airtime, mobile top up, bank transfer, eSewa, IME Pay, Khalti app. अब यिनीहरूलाई चाहिँ अब तपाईहरुले यो कन्फर्म गरेर राख्ने हो। यहाँ नै हो तपाईहरुको मेन भनेकै यहाँनिर नै हो, यो एनपिआर छ, यसमा जानु होला। अनि यो सर्च लेभलमा गएर चाहिँ यहाँनिर एनपिआर लेख्नु होला, आइहाल्छ। अनि तपाईहरुले त्यसलाई चुज गर्नु होला, तपाईहरुको काम सबै भइहाल्छ। यदि तपाईहरुले चाहिँ P2Pमा क्लिक गर्नुभयो भने चाहिँ तपाईहरुले इनेबल गर्नुभएको छैन भने चाहिँ तपाईहरुले भेरिफिकेसन माग्ने गर्छ। भेरिफिकेसन चाहिँ तपाईहरुको जिमेलको, यदि तपाईको जिमेलमा त्यही जिमेल छ भने तपाईहरुको कोड सजिलै आउँछ हैन, यदि छैन भने चाहिँ त्यसैलाई लगइन गर्नुहोला जिमेलमा। अनि जिमेलमा चाहिँ तपाईहरुलाई भेरिफिकेसन कोड आउँछ, त्यो कोड चाहिँ हाल्ने अनि त्यो पनि भेरिफाई हुन्छ। तपाईलाई फेरि जिमेल हालेर चाहिँ देखाउँदैन कि तपाईलाई चाहिँ गेट कोड भन्ने दिन्छ हैन, एउटा कोर्समा गेट कोडमा क्लिक गर्नुहोला अनि त्यहाँ तपाईको जिमेलमा चाहिँ आउँछ कोड, त्यो कोडलाई पिन गरेर चाहिँ राख्ने हो अनि भेरिफाई हुन्छ। फेरि तपाईहरुलाई चाहिँ नम्बरमा भेरिफाई गर्न लाउँछ। नम्बर तपाईहरुले हालेर चाहिँ गेट कोड गर्नुभयो भने चाहिँ तपाईको पिन कोड आउँछ, त्यो कोडलाई फेरि त्यहाँ फिलअप गर्नुभयो भने चाहिँ तपाईको P2P option पनि तपाईहरुको सजिलै खुल्छ। अनि गएर चाहिँ एनपिआर करेन्सीमा तपाईहरुले चेन्ज गर्नुभयो भने चाहिँ तपाईहरुको मजाले सबै कुराहरू सो गर्छ, जस्तै मेरोमा सो गरेको छ त्यस्तै नै तपाईहरुको सो गर्छ है त। सो साथीहरू, यही तरिका हो, तपाईहरुले यो तरिकाले इनेबल गर्नुभयो भने चाहिँ तपाईहरुलाई आउँछ हैन। र कसरी विथड्र गर्ने भन्ने कुराहरू, कसरी युएसडिटीमा कन्भर्ट गर्ने भन्ने कुराहरू चाहिँ म तपाईहरुलाई आज राति 8 बजे एयरड्रप आउँछ अनि त्यसपछि म तपाईहरुलाई भोलि या पर्सि लिएर आइदिन्छु। आज चाहिँ मैले विशेष गरी चाहिँ ई सेवा विदेशमा चाहिँ कसरी खोल्ने, केवाइसी कसरी भर्ने भन्ने कुराहरूको बारेमा भिडियो लिएर आउँछु भनेको थिएँ, बट अलिकति समय त्यस्तै भयो हैन, किनकि मेरो डकुमेन्ट जुन मेरो पासपोर्ट थियो त्यो चाहिँ फोटो खिचेर राखेको पासपोर्ट पनि मोबाइलमा चाहिँ डिलिट भएको रहेछ कि, त्यसैले त्यो चाहिँ मैले गर्न सकेन। अहिले चाहिँ मैले आज बोसलाई भनेर चाहिँ मगाएको छु अनि त्यसको भिडियो पनि म लिएर आउँछु, किनकि यो चाहिने विषय हो। यदि तपाईँहरूले चाहिँ हामस्टार कोइनहरू अथवा बिटकोइनहरू चाहिँ तपाईँहरूले कलेक्ट गरिराख्नु भएको छ भने तपाईँहरूलाई चाहिँ यस्तो ई सेवा, आइएमई पे जस्तो वालेटहरूमा विथड्र गरेर चाहिँ ब्याङ्कमा ट्रान्सफर गर्दाखेरि चाहिँ उचित हुन्छ, किनकि ब्याङ्कमा चाहिँ डाइरेक्ट तपाईँहरूले विथड्र गर्नुभयो भने चाहिँ तपाईँहरूको बिटकोइन क्रिप्टो करेन्सीको चाहिँ सबुत एउटा जान्छ है। यो कुराहरू बुझ्नु होला, जसले गर्दा तपाईँहरूलाई चाहिँ नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ गाह्रो पर्न सक्छ। नेपालमा चाहिँ बिटकोइन अनि क्रिप्टो करेन्सीहरू चाहिँ इलिगल रहेको छ, त्यो त तपाईँहरूलाई थाहै छ है। यो कुराहरूले गर्दा पछि तपाईँहरूलाई समस्या नपरोस्, त्यसैले तपाईँहरूले चाहिँ विशेष गरी ई सेवा जस्ता वालेटहरूमा कुनै पनि तपाईँहरूसँग वालेट छ भने तपाईँहरूले देखाएको जुन मैले तपाईँहरूलाई अघि भने नि, अघि इनेबल गर्दाखेरि सो गरेको वालेटहरूमा चाहिँ तपाईँहरूले विथड्र गरेर चाहिँ ब्याङ्कमा ट्रान्सफर गर्दा चाहिँ राम्रो हुन्छ है त। हस् त साथीहरू, आजको भिडियोमा यति नै। तपाईँहरूलाई भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि म तपाईँहरूले भनेको कुराहरूको चाहिँ भिडियो लिएर आउन सकूँ र तपाईँहरूलाई अपडेट गर्न सकूँ है त। हस् त, बाई बाई।